नेपाली समयअनुसार बेलुकी 6:30 बजे नेपाल र पाकिस्तान क्रिकेट खेल हुने भएको छ। ए, क्रिकेट त राम्रै हेर्न पाइयो ल। ओहो, कस्तो समाचार हो यो। नवलपरासीको गैँडाकोटको एक घरमा सौतिनी आमाको ज्यादती सहन नसकी एक युवकले खानामा विष हालेर सौतिनी आमाको हत्या गरेको छिन्। प्रहरीको बयानअनुसार ती सौतिनी आमाले आफूलाई चरम यातना दिएकोले आफूलाई खानामा विष हालेर मार्न बाध्य भएको कुरा खुल्न आएको छ।
छोरा, बाबा खै त?
मलाई थाहा छैन।
ल चिया खा।
मैले पछि खान्छु, त्यही राख्नु।
पछि कहिले खान्छस्? खाना बसाल्ने बेला भयो।
बसाल्नु त खाना, म नखाए नखाउँला।
नखाए नखान त, मलाई के को कर?
खायो त छोरा चिया?
खाना खाना। आजभोलि तपाईँको छोरा अर्कै भएको छ।
त्यसो नभन न, पछि खान्छ होला नि।
खै कहिले खान्छ थाहा छैन।
कति रिस गरे कि छोरा, चिया खाएनस् कि क्या हो?
ए बुवा, चिया खाँदैछु।
अनि के गरेर बस्या?
यसो पत्रिका हेर्दैछु नि।
अनि आमाले त छोराले चिया खाएन भन्दै थिइन् त।
बुवा, अब आमाको कुरा गर्ने साथी चल्छ र? मसँग एउटा कुरा, हजुरसँग एउटा कुरा। त्यो हामीले आशा दिएर राखेको बिरेको परिवारलाई धरधरी रहनुहुन्छ। यही हो त आमाको असली चरित्र।
छोरा, तैँले आज किन बिहान बिहान यस्तो कुरा निकालेको?
मैले निकालेको होइन बुवा, आमाले निकाल्न बाध्य बनाएको। त्यो हामीले आशा दिएर राखेको बिखरेको परिवारलाई किन यसरी धरधरी रहेको? यसरी हामीलाई फलिफाप हुन्छ त बुवा?
के को फलफाप हुनु छोरा, उल्टो घरङ्घाट चाहिँ लाग्छ।
यो कुरा आमाको दिमागमा कहिले पस्ने होला बुवा?
त्यस्तै हो छोरा, व्यावहारिक ज्ञान नभएपछि।
यसमा त हजुरको पनि कमजोरी देखिन्छ बुवा।
कसरी देखिन्छ ममा कमजोरी छोरा?
मेरो आमाको देहान्तपछि हजुरले अर्की आमा भित्राउनु थियो भने अलिकति शिरसरमा ध्यान दिनु पर्थ्यो नि बुवा।
के गर्छस् त छोरा, मान्छेको शील स्वभाव बानी व्यवहार निदाना लेखा हुँदो रहेछ, सङ्गत गरेपछि थाहा हुँदो रहेछ, बल्ल अहिले थाहा हुँदैछ।
जे हुनु थियो भइहाल्यो बुवा, अब आमालाई राम्रोसँग सम्झाउनु होला। मेरो अलिकति बाहिर पनि काम छ, बाहिर निस्केँ।
ल खाना खान त आउँछस् होला नि?
आउँछु बुवा।
ल चाँडै आएर आइज है।
हुन्छ।
बहिनी, के गर्दै हुनुहुन्छ?
म त यहाँ गोठमा काम गर्दै, अनि मैले त हजुरलाई
चिनिन भन्न खोज्नु भएको होला होइन, त्यही भएर चिनाजानी गरौँ भएर आएकी। आउनु न, बसेर कुराकानी गरौँ।
यता बस्नु न।
ए हुन्छ, हस्। काजी दाईको बहिनी शारदा, तपाईँहरूको बारेमा फोनमा धेरै गुणगान गाउनुहुन्थ्यो मेरो दाईले, त्यही भएर भेट्न आएको।
ए दिदी नमस्ते।
नमस्ते नमस्ते नानी।
म चाहिँ बिर्खेको परिवार, मेरो नाम विमला। अनि सन्चै हुनुहुन्छ नि?
म त सन्चै छु। अनि बिर्खे भाइ खै त?
उहाँ त धेरै समयदेखि बिरामी हुनुभएको, यहाँ जान्छु उहाँ जान्छु भनेर जानुभएको छैन, खै कहाँ जानुभएको नि?
अनि छोरीहरू नि?
पँधेरामा पानी लिन गएका छन्।
बिरामी मान्छे कहाँ गए के गरे, यसो खोजी त गर्नुपर्ने नि विमला बहिनी।
अब पहिला पहिला पनि यसै गरेर 3-4 दिनपछि आउनुहुन्थ्यो दिदी।
ए हो र, भनेपछि तपाईँहरू यो घरमा बसिसकेर आउनुभएको?
हो दिदी, भाग्यले जहाँ डोरायो त्यहीँ जानु पर्दो रहेछ। दिन लाग्यो, दिन लागेपछि ऋण लाग्यो। साउको पैसा तिर्न नसकेर घर खेत जिम्मा लगाएर हामी बसाइ सरेर यता आएको दिदी। यसो कमाएर ल्याउने बुढा पनि बिरामी हुनुहुन्छ, यहाँ पनि कति दिन हो थाहा छैन दिदी।
यहाँ त बस्न पाइहाल्नुहुन्छ नि बहिनी, त्यही पनि मेरो दाई मनकारी हुनुहुन्छ, दाईलाई अझै म सम्झाउँछु।
खै काजी बा र सानकाजी साहेब त मनकारी हुनुहुन्छ, तर दिदी।
भाउजू छुच्ची हुनुहुन्छ भन्न खोज्नु भएको होला होइन बहिनी? भाउजूलाई म सम्झाउँला। एकै घरको परिवार भए पनि स्वभाव फरक फरक हुन्छ।
त्यो त हो नि, जे जस्तो भए पनि हामी यहाँ सधैँभरि बास बसिरहन पाए हुन्थ्यो भनेको नि दिदी।
पाउनुहुन्छ पाउनुहुन्छ, म दाइ भाउजूलाई सम्झाउँला नि। घरमा खोज्न लाग्नुभयो होला, म जान्छु है।
चिया खाएर जानु न दिदी, म चिया पकाउँछु।
होइन होइन बिमला बहिनी, मैले चिया नै खाएर आएको, अहिले गएँ ल।
कस्तो दाइको जस्तो स्वभाव, बहिनीको पनि त्यस्तै स्वभाव, कस्तो मनकारी हुनुहुँदो रहेछ।
म मनकारी होइन नि। अब जाब एउटा केरा खुवाउँदैमा म मनकारी हुन्छ?
यहाँ कुरो केराको मात्र होइन नि हजुर, हजुरले हामीलाई कति धेरै साथ सहयोग गर्नुभएको छ, सपोर्ट दिनुभएको छ।
अब मैले जानेको बुझेको अनि मैले सकेको सहयोग त गरिहाल्छु नि, यसलाई ठुलो मान्नु पर्दैन क्या।
हाम्रो लागि यही सहयोग ठुलो कुरा हो।
कमला अनि कविता दिदी, खाऊ न खाऊ यो केरा, यो सबै सक्नुपर्छ के।
पन्का सर, मलाई त यति भए पुग्छ, म धेरै खान सक्दिनँ।
ए, आफूले सहारा दिएर राखेको मान्छेलाई चौरामा राखी राखी केरा खुवाउने?
भयो, मलाई पनि यति भए पुग्छ।
अब नखाने भन्ने हुन्छ र? मलाई यति केरा पुगिहाल्यो, अब यो बाँकी केरा कसले खान्छ?
म खान्छु भन्न नमिल्ने, काजीको छोरो भएर टुङ्गामा बस्न नजान्ने। अब मैले जानेको छु, उखुली हो उखुली।
यो केरा सक्नुपर्छ।
बहिनी जाउँ पँजरामा, पानी लिएर घर जानुपर्छ। अहिले हामी यहाँ बसेर यसरी केरा खाएको कसैले देख्यो भने ताना काजीलाई अप्ठ्यारो पर्छ।
केही अप्ठ्यारो नमान, खुरुक्क राख यो।
भोलि कजिनी साहब यहीँ आएर मलाई झपार्ने पो हो कि काजी साहब?
हेत तेरिका, तिमीले यो बारेमा चिन्ता लिनु पर्दैन, खुरुक्क राख न बिमला।
तपाईँले घरमा सोधेर त ल्याउनु भएको हो नि।
आफ्नो घरको तरकारी ल्याउन नि सोधेर ल्याउनु पर्छ र बिमला, खुरुक्क राख न।
भरे फेरि कजिनी साहबले यत्रो तरकारी कसलाई लगेर दिनुभयो भनेर काजी साहबलाई धुमधाम गर्ने पो हो कि?
गर्दैनन् गर्दैनन्, म भनौला, राख खुरुक्क।
मलाई त कजिनी साहब देखेर साह्रै डर लाग्छ काजी साहब।
तिमीले डराउनु पर्ने हामीले के नै काम गरेको छ र? मैले तरकारी दिएँ, तिमीले राख्यौ।
डर त लागिहाल्छ नि हजुर।
फेरि तिमी डराउनै पर्दैन क्या बिना, म बाघ होइन भालु होइन, नडराउ क्या।
मैले तिमीलाई तिमी बाघ हो भालु हो भनेको छ र प्रलय? भनेको छैन नि। फेरि तिमी त्यही रूपमा देखा पर्छौ कि भनेर डर पो लागेको।
तिमीले बुझ्ने कोसिस गर न बिना, जबकि यो हाम्रो पहिलो भेट हुँदैछ।
हेर प्रलय, सुरु सुरुमा प्रेमीले प्रेमिकालाई यसै गरी फकाउने रहेछन्। जब आफ्नो स्वार्थ पुरा हुन्छ नि, अनि मायामा तुषारपात पैदा हुँदो रहेछ। बिचरा मेरो साथी मिरालाई त्यस्तै भएको छ। अहिले उसलाई बोयफ्रेन्डले ब्रेकअप दिएर बिचरी अहिले रोएर बसेकी छ।
उनीहरूको त्यस्तो भयो भन्दैमा सबैको त्यस्तो हुन्छ र? हाम्रो नहुन पनि सक्छ नि।
हाम्रो नहुन सक्छ भन्ने के ग्यारेन्टी छ र?
म त्यस्तो हुनै दिन्न, तर माया प्रेममा सानातिना कुरामा कम्प्रोमाइज गर्न चाहिँ जान्नुपर्छ है।
हो, त्यसैको परिणाम होला अहिले मेरो साथी मिराले त्यसैको परिणाम भोगिरहेछ।
यस्तो कुरा त राम्रोसँग बुझ्नु पर्यो नि।
यहाँभन्दा कति बुझ्नु, त्यो केरा घरमा ल्याएको भए त खुरु खुरु यहीँ ल्याइहाल्थे नि।
हो नि कजिनी साहब, ती दुईटीले केरा खाएको देखेर मलाई पनि उल्कै खाउँ खाउँ लागेको थियो।
लागेर के गर्नु, उतै खुवाइहालेछ, ल्याएको भए त हामीले खानुहुन्थ्यो नि।
होइन मालिकनी साहेब, हाम्रो सानी मालिक कति दानी हुनुभएको हँ? जति नै दानी भए पनि एक दिन तिनीहरूले घर छोडेर जानुपर्ने हो क्यारे।
बरु छिट्टै गइदिए हुन्थ्यो नि, तिनीहरू गएको दिन त खसीको मासु लिएर पर भुटेर खानुहुन्थ्यो।
बरु त्यो दिन चाहिँ मलाई पनि बोलाउनु है कजिनी साहेब, हामी दुईजना सँगै मिलेर खानुपर्छ। बरु काजी साहेबले कुरा उठे पो भन्नुहुन्छ कि?
छिने केही फरक पर्दैन, बोलचाल हुन्छ, कुराकानी हुन्छ, त्यो त एकदम राम्रो हो नि।
अनि अहिले हजुर कता हिँडिछ त?
अब म कता हिँडेँ भन्ने कुरो चाहिँ उहीँ पुगेपछि थाहा हुन्छ। कथम कदाचित पुग्न पर्ने ठाउँ नपुगेर बाटोमा बास बस्यो भने कसरी भन्न सकिन्छ? त्यो भन्न सक्दैन।
त्यो त हो। अनि श्रीमतीज्यू खै त हजुर?
के थाहा मलाई, म आफ्नै त भर नभए मान्छे, श्रीमतीको बारेमा भन्न सक्छु?
अनि हजुरले चाहिँ मलाई चिन्नुभयो त?
खै अस्ति त्यो भट्टीमा सँगै बसेर रक्सी खाए जस्तो लाग्छ, आफै पो कन्फ्युज भएँ त।
ल त जाउँ मेरो घर।
चिन्नु नजानु घचेडी माग्नु, म किन जानु तिम्रो घर? मलाई तिम्रो श्रीमतीको हातको कुटे होइन पटक्कै मन छैन, जान्न म।
किन कुटै खानु नि हजुर, बरु भुजै खाउँला नि।
भयो चाहिँदैन कसैको घरको भाषा। आफ्नो घरमा त 2-3 दिन भइसक्यो भात खान नपुगे।
त्यसो भए कहाँ जान लाउनु भएको हो? जानुहोस् न त हजुर।
म जाउँ के बस्नु, तिमीलाई के मतलब? कति नै उसकै अधीन बसेर कुरा गर्छ। धेरै भनेन मलाई, मैले भनेको छु।
हे भगवान, मैले आँटेका मागेका चाहेका कुराहरू सबै पुरा होस्। मलाई एउटा मन भएको, धन भएको, मलाई बुझ्ने, माया गर्ने केटा भेटाइदिनुहोस् भगवान।
यो राम्रीलाई कसरी आफ्नो बनाउने होला? सपनीमा आइरहन्छन्, आज त भेटै भयो। मोरीलाई नबोलाई छोड्दिनँ। सुन न, तिमीसँग एउटा कुरा छ। अस्ति पनि नबोली हिँड्यौ।
होइन, को हो तपाईँ? नचिनेको मान्छे छ किन बोल्न पर्यो?
नरिसाउ न, तिम्रो म हुनेवाला साथी। अब नचिने पनि आजबाट चिन्जान भइहाल्यो। भान्जा हो के, अलि टाढाको नाताले
भान्जा रे? हो र? तपाईँले त काजी साहबको घरमा कहिल्यै देखाएको थिइनँ त, अनि कसरी भान्जा हुनुभयो?
भान्जा हो के म, अलि टाढाको।
ए हो र? ल ल, अब भेट भइहाल्छ नि, अहिलेलाई म गएको।
अहिले पनि कुरा नहुने भयो, के गर्ने होला? बल्ल हाँसी मोरी। अब यो गाउँ छोडेर कतै जान्न म।
होइन, यो नानी जहिले पनि चिटिक्क परेर हिँड्या देख्छु, कहिले काजी घरतिरबाट आएको देख्छु। आज तिमीलाई केही सोध्नै मन लाग्यो, अनि कहाँ गएर आएको नि?
होइन, म जहाँ जाम जे गरौँ तपाईँलाई किन चाहियो?
नानी तिमीलाई यसो सोध्न मन लागेर पो त सोधेको त, किन यति साह्रो रिसाएकी?
रिसाउँदैन त अनि? बाटो हिँडिरहेको मान्छेलाई छेकाएर काटी काटी बोलाएपछि म यतै गाउँतिर बस्छु, कहिले कसो काजी साहबकोमा जान्छु, आउँदा जाँदा देख्नुभयो होला।
हो र नानी, काजी साहब मेरो पनि आफ्नै मान्छे पर्नुहुन्छ, तिमी पनि यतै बस्ने रहेछौ। अब त दिनको भेट हुने भयो नि त। मान्छे पनि साह्रै राम्री पो छेउ त नानी तिमी त।
छ्या, मलाई यो हात हालेर बोलेको फिट्टिकै मन पर्दैन। कुरा गर्नु हो भने परै बसेर कुरा गर्ने।
कमला, आमा खै त?
खै दिदी, आमा त काजीबाको खेतमा मल हाल्न जान्छु भन्दै हुनुहुन्थ्यो।
अनि कमला, त्यो भित्र एक झोला तरकारी चाहिँ कसले ल्याएर राखेको रहेछ?
काजीबाले ल्याइदिनु भएको रे दिदी।
ला हो र, अघि सानो काजीले हामीलाई फलफुल खुवाउनु भयो, फेरि काजी साहबले यहाँ तरकारी ल्याइदिनु भएछ। यो कुरा कजिनी साहबले थाहा पाउनु भयो भने हाम्रो त बासै उठ्छ होला।
हो नि दिदी, त्यसै त कजिनी साहब तेलमा पानी परेको जस्तै हुनुहुन्छ।
हो नि बहिनी, भोलि हामी यहाँबाट बास खेद्यौँ भने कहाँ जाने होला?
हो नि दिदी, मलाई पनि यही कुराले पिरलिरहेको छ।
यो बारेमा आमासँग बसेर सल्लाह नगरी भएन। अहिले चाहिँ भित्र जाउँ।
हो, साह्रै थाक्यो, एकछिन त बस्नु पऱ्यो। उफ, हरि शरण। ओहो, के हो अब घरमा पनि केही नभनिकन हिँड्ने, पिर मान्नु बस्या होलान्। उफ, आफ्नो त औषधिको व्यवस्था भयो, घरमा के भइरहेको होला।
होइन बिर्खे दाई, अरूलाई त सन्चो छैन कि के हो, एक्लै टोलाएर बस्नु भएको छ त।
अलि सन्चो थिएन, औषधि लिएर आएको।
कति भयो सन्चो नभएको?
अहिले पालि नराम्रोसँग थल्यो, के हेर्नु।
चिन्ता नगर्नु दाई, औषधि लिएर आउनु भएको छ, औषधि खानुहोस्, आराम भइहाल्छ नि।
अहिले आराम त भइरहेछ, पहिलाको भन्दा आरामै भइरहेछ।
राम्रो हुन्छ दाई, पिर मान्नु पर्दैन।
खै के पिर मान्नु के नमान्नु। अब दशा लागेपछि रोग लाग्यो, रोग लागेपछि रोगले धेरै थिच्दो रहेछ, औषधि गर्न पैसा पनि थिएन। के हो, यी एउटाले औषधि लिएर धन्न यतिको भयो।
हेत्तेरी दाई, त्यस्तो पिर बर्खा परे बेला यसो भाइले पनि त भने भए हुन्थ्यो नि त। भाइ थिएन र मलाई भन्नु हुन्थेन?
अब भन्न त हुन्थ्यो नि, भाइसेक पनि थियो कि थिएन, सम्झना त आएको थियो।
अबदेखि त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन दाई, सिधै भाइलाई भन्नुहोस्, यहाँ भाइ पनि छ।
अब पऱ्यो भने सम्झिला नि, के हेर्नु।
होइन दाई, त्यस्तो अप्ठ्यारै परेको छ भने दुई चार पैसा यसो फलफुल सलफुल खानुहुन्छ, लिएर जानु नि त, के भयो?
पर्दैन पर्दैन, अलिअलि छ औषधि ल्याइहालेँ है। अलिअलि म जान्छु, थको पनि लागिरहेको छ। हस्। उफ।
पैसा दिनै मन त कहाँ थियो र, अब यसो ठिक्क पारिदिएको नि।
ए बाबु, तिम्रो मम्मी खै?
के थाहा त मेरो मम्मी मलाई, म त खेलिरहेको छु यहाँ।
ए बाबु, तिमीलाई राम्रोसँग बोल्न आउँदैन?
योभन्दा कति राम्रोसँग बोल्ने हो र आन्टी?
यस्तै बोल्दै गयो भने कसको हातको कुटाइ खान्छौ है बाबु तिमीले?
खा खाइ हो कुटाइ, मलाई कुट्न आयो भने म उल्टै कुटिदिन्छु।
ओहो, यो केटासँग त कुरा गरी साध्यै रहेनछ।
थाहा रहेछ त, किन मसँग बोलिरहनु भएको, कुरो कुरो जानु न।
हेर बाबु, यस्तै बोल्दै गयो भने म नै कुटिदिन्छु तिमीलाई, बुझ्यौ?
त्यसरी बोलिरहनु भयो भने आन्टी म तपाईँलाई नै कुटिदिन्छु, जानु।
यस्तासँग के बोलिराख्नु केटाकेटीसँग।
होइन आमा, बुवालाई त देखिँदैन नि, कहाँ जानुभयो?
तिमीहरूको बा घर छाडेर जानुभएको कति दिन भइसक्यो।
बुवा बजार जान्छु भनेर जानुभएको, खोइ अहिलेसम्म आउनु भएको छैन। आमालाई पनि खोज्न जान्न भनेको मान्नुहुन्न।
जान त जाने, खोज्न जाने भनेको त हो नि, जाने चाहिँ कहाँ?
त्यसरी हुँदैन आमा, जानुपर्छ नि खोज्न त।
दिदी र तपाईँ खोज्न जानु, म घर कुरेर बस्छु।
घर कोर्नु पर्दैन, घर कोर्नलाई म आइहालेँ नि।
बुढा, यत्रो समय तपाईँ यो घर छोडेर कहाँ जानुभएको?
उठेर के कुरा गर्नु, बसेर कुरा गरौँ न।
आउनु बुवा,
आउनुहोस् यता,
औषधि म बोकिदिन्छु।
आउनु बुवा, यहाँ म जाँदैछु।
समात्नु नि।
समाउनु पर्दैन, बस, अलि ठिक भइसक्यो मलाई। म कहाँ आएको थिएँ भने नि, घरमा बस्दा बस्दा दिक्क लाएर अब औषधि गर्ने पैसा पनि थिएन। अनि यसो माथि गाउँतिर डुल्छु भनेर गएँ। चौतारीमा पल्ला घरे साइलालाई भेट भयो।
अनि उसले तपाईँसँग औषधि गर्न पैसा नभए म दिन्छु नि भन्यो। अनि उसैले मलाई हस्पिटल लगिदियो, उपचार गरिदियो। अनि अलि सन्चो भएर म आएँ। अनि ठुलो छोरी त पनि आइछस्, कहिले आएकी?
म एक हप्ता जति भयो बा घर आएको।
यो आएको दिनदेखि तपाईँलाई सम्झ्या सम्झ्या थिएँ।
हो बुवा, हजुरले म यहाँ छु मात्रै भनिदिनु भएको भए नि हामीलाई यति धेरै पिर चिन्ता हुन्थेन।
हुन त तैँले भनेको कुरा नि ठिकै हो छोरी, अब खबर गर्न आफ्नो हातमा मोबाइल छैन, कसलाई भन्ने? एक त चिन्ताले मन साह्रै खाइरहेको थियो, खबर गऱ्यो भने तिमीहरूलाई झन् चिन्ता पर्छ कि भनेर मैले खबर नगरेको छोरी।
आमा, गफ मात्रै गरेर बस्ने कि बुवालाई पनि भोक लागिसक्यो होला, केही खाना पनि दिने?
भोक त लाग्यो नि, अब केही खाएर औषधि खाने बेला पनि भयो मेरो।
त्यही त नि, जाउँ भित्र।
जाउँ न त जाउँ, केही बनाएर खुवाउँ।
हिँड्नु बुवा, बिस्तारै हिँड्नु है।
हुन्छ।
ओहो, नयाँ नयाँ निकै राम्रो मान्छे देखियो, परिचय गर्न मिल्न नानी?
नचिनेर नजानेको मान्छेसँग परिचय गर्न पटक्कै मिल्दैन।
मिलाए मिल्छ रे नानी, कस्तो कस्तो कुराहरू त मिल्छ रे भन्ने यही दुईटा कानले सुनेको छु मैले।
त्यो तपाईँको कानमा आलो गाईको गोबर ल्याएर ढ्याप्प टालिदिनु पर्ने रहेछ।
नानी, त्यतिसम्म चाहिँ अलिक नबन्या भए हो नि क्या।
यहाँभन्दा बढी गर्नुभयो भने कहाँसम्म पुग्नुहुन्छ सोच्नुहोस्।
सोच्न त सोचिरहेको छु, तर आफ्नै मान्छे चाहिँ कसरी बनाउने होला भन्ने पो सोचिरहेको छु।
मैले मान्छे नकुटेको धेरै भइरहेछ, तर 2-4 दिनदेखि यो हात के भएर सकसकै राखिरहेछ।
हात चिलायो भने त पैसा पो हात पर्छ भन्छ नानी। 1 2 3 4 5 6 7।
त्यस्ता पैसा देखाउने मान्छे धेरै आए, त्यस्तो पैसा देखाएर मलाई लोभ्याउनु पर्दैन।
पैसा देखेपछि त महादेवको त तीन नेत्र भन्छन्, तिमी त।
हो त, ऊ त्यहाँ माथि हेर्नु त के रहेछ?
ए मेरो पैसा कहाँ लिएर भाग्यो भने लौ न लौ न लौ।
के तेरो पैसा धेर भएको होइन?
पैसाको धाक देखाउँदाखेरि यस्तो हालत भयो, अब मैले डेढा भाडा कसरी तिर्ने होला नि?
भाउजू, दाइ कता जानुभएछ? कतै देख्दिनँ त।
खै कहाँ जानुभएको शारदा नानी? यहाँ जान्छु त्यहाँ जान्छु नभनी हिँड्नु भएको, म पनि घरमा थिइनँ।
बाबु पनि रहेनछ घरमा। बिहान खाना खान आएन कि क्या?
किन आउँथ्यो घरमा? बाहिर गएर खाँदै हिँड्छ। उहाँ को कसलाई हो बाटो बाटो फलफुल खुवाउँदै थियो अरे।
ए हो र भाउजू, फलफुल चाहिँ कसलाई खुवाछ?
अरू कसलाई हुनु र शारदा नानी? त्यही बिर्खेका सन्तानलाई त होला नि। बाउ छोरै पालै पिलो घरै रिताउने गरी जे चाहियो त्यही लगेर दिन्छन्।
हो र भाउजू, हुन त त्यस्तो केही नहुनेहरूलाई दियो भने धर्मै हुन्छ नि।
घरै रिताई रिताई धर्म कमाएर के काम नानी?
हुन त हो भाउजू,
भन भने घरको कुरा गरे जस्तो हुन्छ नानी। घरमा एक झोला तरकारी थियो, त्यो नै छैन। भरे घर मात्रै आउनु न, मैले जानेछु।
त्यस्तो होइन नि भाउजू, दाइलाई र भदालाई राखेर राम्रोसँग सम्झाउनु पर्छ।
अनि नानी, ज्वाइँ राजालाई त सन्चै होला नि।
सन्चै, एकदम सन्चै।
भाउजू एकछिन है, यहाँ पनि आइपुग्यो होइन कुकुरको मुख ढोकेर मेरो दाजु भाउजूको घरमै आइपुग्यो। यो के हालत गरेर आएको तिमी?
ए कसले खायो कुकुर?
सानो स्वरले बोल। दाइ भाउजू घरमै छन्, सबै कुरा सुन्छिन्,
हल्का रसी चाहे मात्रै हो, मात्र छैन।
त्यस्तो भन्नु हुँदैन।
मलाई कहिले पनि तिमीले खुसीले बाँच्न दिएनौ होइन?
अनि के गर्नु पर्ने मैले?
यस्तो हालतमा किन आएको?
के बिग्रेछ?
मेरो त इज्जत गयो गयो, अब यो घरको र मेरो दाइ भाउजूको नि इज्जत जान्छ।
ए, यो घरको इज्जत तेरै नाममा छ?
त्यस्तो भन्नु हुँदैन कि, मेरो दाइको इज्जत बर्बाद हुन्छ। यस्तो तालले किन आउनु भएको?
मलाई कसैको इज्जतसँग केही मतलब छैन।
सानो छोरीले बोल्नु सबैले सुन्छ भनेको। मलाई कहिले पनि खुसी भएर बाँच्न दिनु भएन होइन? तपाईँलाई अलिकति मेरो माया लाग्दैन?
माया नला भए
अब नबोल्नु न, अब हिँड्नु भने।
एकछिन,